आजको क्वेसन हाम्रो यस प्रकार छन्। X को पावर 32 is equal to 2 को पावर x। यसबाट के गर्नुपर्छ, यो क्वेसनलाई सोल्भ गरेर हामीलाई x को भ्यालु निकाल्नुपर्छ। अलिकति छोटो र सजिलो तरिकाबाट कसरी यसलाई सोल्भ गर्नतिर लागौँ त हामी फर्स्ट अफ अल हामी के गर्ने, यो x बारको पावरबाट 32 लाई हटाउने र 2 को पावरबाट x लाई हटाउने। त्यसको लागि हामीले के गर्नुपर्छ भने taking power 1 by 32x on both side। पहिला के गरिदिने त, taking power on both side, दुईटै साइड के गरिदिने त 1 by 32x power लिइदिने। भनेपछि कति आउँछ रिजल्ट हेर्नुहोस्, यसको होल पावर के हुन्छ त 1 by 32x, यतातिर is equal to 2 को पावरमा x, whole power कति त 1 by 32x। यस्तो गर्दाखेरि हेर्नुहोस् यो 32 32 कट्ने हुन्छ, यो x x कट्ने हुन्छ। यतातिर रिजल्ट कति आउँछ त x को पावरमा 1 by x भयो। यतातिर रिजल्ट कति आयो, यतातिर 2 को पावरमा कति भइहाल्छ त 2 को पावरमा 1 by 32। अब के गर्नुपर्छ भने हेर्नुहोस्, सपोज अब के गर्नुपर्छ, यतिलाई सोल्भ गरेर सपोज यस्तो केसमा ल्याउनुपर्छ। सपोज यहाँ x को power 1 by x is equal to a को पावर 1 by a भयो भने x is equal to के भइहाल्छ, a भइहाल्छ। त्यही भएर भनेपछि यहाँ हेर्नुहोस्, यहाँ a छ भने यहाँ पनि a, त त्यस्तै गरेर यहाँ 2 छ भने यहाँ पनि 2, या त यो दुईटा नम्बरलाई के गर्नुपर्छ, सेम बनाउनु पर्छ। त त्यसको लागि हामीले के गर्नुपर्छ भने अलिकति थप्दै पावरमा यतातिर थप्दै घटाउँदै गर्नुपर्छ। भनेपछि यहाँ हेर्नुहोस् कति हुन्छ भने यहाँ हेर्नुहोस् त, सपोज यसलाई 32 लाई 2 ले मल्टिप्लाई गर्नुहोस् र माथिमा पनि 2 जान्छ, त यतातिर कति भइहाल्छ भनेपछि यो माथिमा पनि 2 र यतातिर 32 लाई पनि 2 ले मल्टिप्लाई गर्यो भने कति हुन्छ यो 64। यति त लेख्न पाउँछ नि, यसलाई 2 को पावरमा यति थियो, अब यसरी लेखिदिउँ। अब के गर्ने भनेपछि यतातिर सेम राख्नुहोस्, 2 को स्क्वायर यतातिर आयो भने यो कति हुन्छ 4, फेरि यहाँ कति रहन्छ पावरमा, 4 को पावर कति भइहाल्छ 1 by 64। फेरि के गर्ने त फेरि 2 ले र 2 ले तलमाथि मल्टिप्लाई गर्ने, अनि यहाँ कति आउँछ रिजल्ट, कति आउँछ भनेपछि यसरी हेऱ्यो भने फेरि 2 यतातिर पावर 2 र फेरि यो 64 लाई 2 ले मल्टिप्लाई गरिदियो भने 128, फेरि यो 2 को स्क्वायर यतातिर भनेपछि 4 को यो स्क्वायर गरिदिनुहोस्, कति हुन्छ त यो कति हुन्छ भनेपछि 4 को स्क्वायर 16, यसको होल पावरमा कति फेरि 1 by 28। फेरि अब के गर्नुहोस् त, अब अहिले पनि मिलाएको छैन, 16 छ यतातिर 128 छ, अहिले पनि हामी टार्गेटसम्म पुगेका छैनौँ। हाम्रो टार्गेट के छ भने यो दुईवटालाई सेम बनाउने, बनाएको छ त बनाएको छैन। फेरि के गर्नुहोस् एकपल्ट 1 बाई एक्सको पावर 1 बाई एक्स छ होइन, एक्सको पावर 1 बाई एक्स छ इक्वल टु, अब त्यो फेरि के गर्नुहोस् त 16 यतातिर 2 ले फेरि र यसलाई तलमा पनि 2 ले मल्टिप्लाई गरिदियो भने यो कति हुन्छ 256। फेरि हेर्नुहोस् 2 को स्क्वायर यतातिर म लेखिदिइरहेको छु, एक्सको power 1 by x equal to, हेर्नुहोस् यो 2 को सरी 16 को स्क्वायर कति भइहाल्छ त 256, र यसको होल पावरमा कति छ 1 बाई 1 बाई कति रहन्छ यो 2 त यतातिर स्क्वायर भयो 16 को, अनि बाँकी भनेको कति 1 by 256, 1 by 256। अब हेर्नुहोस् त सेम सेम यहाँ पनि सेम छ, यहाँ पनि यक्स बाई को पावर 1 बाई एक्स र 250 को 6 को पावर 1 बाई 256 भनेपछि देयरफोर हामी यहाँ के लेख्न सक्छौँ त एक्स is equal to कति भयो त 256। यो हाम्रो के भयो त एन्सर भयो। आज।